जानुहोस् कस्तो लाग्छ है त। यो कोरियामा चाहिँ यस्तो खालको यो बस स्टपहरूमा चाहिँ यस्तो खालको चाहिँ यो बस्नको लागि यस्तो बेन्ची हुन्छ, तर यो यति तातो खालको हुन्छ कि साथीहरू, यस्तो व्यवस्थित हुन्छ। यहाँ चाहिँ गाडी जहाँ पाइ त्यहाँ चाहिँ रोक्दैन, यस्तो बनाएको हुन्छ यो बस स्टप चाहिँ। र यसको भित्रपट्टि चाहिँ त्यो लाइनबाट त्यो बेन्ची पनि त्यस्तो तातो खालको हुन्छ साथीहरू। अनि यसरी चाहिँ यो बसहरू कति नम्बरको बस चाहिँ कहाँ आउँदैछ, कति बेला आउँदैछ भनेर पनि यस्तो स्क्रिनमा चाहिँ देखाएको राखेको हुन्छ है त साथीहरू। ल हेर्नु, यति व्यवस्थित हुन्छ यहाँ चाहिँ बसेपछि। अहिले चाहिँ यसरी देखाइरहेको छ यो 2200 नम्बरको बस। हेलो गाइजहरू, नमस्ते and good evening, welcome back to my YouTube channel। गाइजहरू, आज फेरि म चाहिँ एउटा यो डेली भ्लग बनाउने क्रममा चाहिँ फेरि म आज एउटा न्यू एनदर भ्लग चाहिँ लिएर म आइसकेको छु है त साथीहरू। ल हजुरहरूले देख्न सक्नुहुन्छ है त। म चाहिँ यसरी आज चाहिँ यसो यो साँझ साँझको बेलामा चाहिँ बाहिरतिर चाहिँ म निस्कँदैछु है त। यो मैले चाहिँ यसरी यो कोरियादेखि चाहिँ एउटा भ्लग चाहिँ यसरी बनाइरहेको छु गाइजहरू। ल हेर्दै जानु होला है त कस्तो लाग्छ। म चाहिँ यसो बाहिरतिर चाहिँ निस्केको छु अहिले। यसै क्रममा चाहिँ एउटा भ्लग चाहिँ यसरी बनाइरहेको छु है त गाइजहरू। ल मसँगै रहनु होला है त। अन्त साथीहरू, म चाहिँ फेरि यसरी चाहिँ एउटा भ्लग लिएर चाहिँ आइसकेको छु है त साथीहरू। हजुरहरूले चाहिँ यसो हेर्न सक्नुहुन्छ, हेर्दै गर्नु होला अनि हेरेर चाहिँ साथ सपोर्ट पनि दिनु होला है त। भन्न चाहिँ साथीहरू, ल हेर्दै जानु होला, यस्तै छ साथीहरू। ल हेर्दै जानुहोस् है त। यो चिसो चिसो मौसम छ, चिसो चिसो मौसममा चाहिँ हजुरहरूलाई चाहिँ न्यानो न्यानो माया छ है त गाइजहरू। ल हेर्नुहोस् त यसो यहाँ यस्तो यस्तो हिउँ चाहिँ जमेको छ क्या, यसरी चाहिँ यति राम्रो चाहिँ यो यस्तो छ है त गाइजहरू। हजुरहरूले चाहिँ यसो हेर्न सक्नुहुन्छ है त, हेर्दै जानु होला। यसो बाहिरतिर चाहिँ निस्केको बेलामा चाहिँ यसो एउटा भ्लग पनि बनाइहालौँ भनेर चाहिँ म यसो बाहिरतिर चाहिँ निस्कँदैछु गाइजहरू है त। म चाहिँ यसरी एउटा भ्लग चाहिँ बनाउँदैछु साथीहरू, हेर्दै जानु होला। हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ है त, अनि जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नु होला अनि लाइक सेयर गरेर पनि साथीहरूमाझ पुऱ्याइदिनु होला भने। हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है त साथीहरू भन्न चाहेँ। साथीहरू, ल हेर्दै जानुहोस् कस्तो लाग्छ है त। यो कोरियामा चाहिँ यस्तो खालको यो बस स्टपहरूमा चाहिँ यस्तो खालको चाहिँ यो बस्नको लागि यस्तो बेन्ची हुन्छ, तर यो यति तातो खालको हुन्छ कि साथीहरू, यस्तो व्यवस्थित हुन्छ। यहाँ चाहिँ गाडी जहाँ पाइ त्यहाँ चाहिँ रोक्दैन, यस्तो बनाएको हुन्छ यो बस स्टप चाहिँ। र यसको भित्रपट्टि चाहिँ त्यो लाइनबाट त्यो बेन्ची पनि त्यस्तो तातो खालको हुन्छ साथीहरू। अनि यसरी चाहिँ यो बसहरू कति नम्बरको बस चाहिँ कहाँ आउँदैछ, कति बेला आउँदैछ भनेर पनि यस्तो स्क्रिनमा चाहिँ देखाएको राखेको हुन्छ है त साथीहरू। ल हेर्नु, यति व्यवस्थित हुन्छ यहाँ चाहिँ बसेपछि। अहिले चाहिँ यसरी देखाइरहेको छ, यो 2200 नम्बरको बस चाहिँ आउँदैछ भनेर है त साथीहरू। यसरी चाहिँ देखाइरहेको हुन्छ। यो यसरी बस आयो, गयो। अब चाहिँ अब अर्को बस चाहिँ कति बेला आउँछ भनेर नि त्यहाँ चाहिँ देखाइरहेको हुन्छ यसरी चाहिँ। ल हेर्नुहोस्, यो गइसक्यो 2200 नम्बर, अब अर्को आउँछ फेरि। अब यसरी चाहिँ व्यवस्था सिस्टममा चाहिँ चलेको छ कि साथीहरू। यहाँ चाहिँ त्यसरी गर्नु पर्दैन र भनेको टाइममा चाहिँ आइहाल्छ बस पनि। त्यस्तो गाह्रो चाहिँ छैन है साथीहरू चाहिँ। ल हेर्नुहोस्, यस्तै छ हो साथीहरू। ल हेर्नु त, पारिपट्टि चाहिँ त्यो हिउँको पहाडै छ त्यहाँ चाहिँ। त्यस्तो यो हिउँ परेर त्यस्तो अझै पग्लेको छैन है त साथीहरू। ल चाहिँ म फेरि यसरी चाहिँ यतातिर पनि यसो देखाउँदैछु साथीहरूलाई। ल हेर्नुहोस्, म चाहिँ यसरी जाँदैछु र यही क्रममा चाहिँ फेरि मैले यसरी भिडियो चाहिँ बनाएको छु। त्यहाँ चाहिँ त्यस्तो खालको पसल छ साथीहरू, यस्तो खालको पसल छ। त्यहाँ चाहिँ विभिन्न किसिमका सामानहरू चाहिँ पाइन्छन् है त। आज चाहिँ म साँझको बेलामा चाहिँ यसरी यो भ्लग चाहिँ यसरी म बनाउँदैछु साथीहरू, हेर्दै जानु होला है त। कस्तो लाग्छ साथीहरू, माया गरिदिनु होला, साथ सपोर्ट चाहिँ गरिदिनु होला। मैले चाहिँ डेली नै भ्लगहरू चाहिँ ल्याउने गरिरहेको छु है त साथीहरू, भन्न चाहेँ। अनि के छ साथीहरूको, सबैजना चाहिँ सन्चै आरामै नै हुनुहुन्छ होला है त भन्न पनि चाहेँ। ल अब यसरी चाहिँ यो हरियो बत्ती बलेपछि म चाहिँ फेरि यसरी जाँदैछु है त साथीहरू। म चाहिँ यसरी चाहिँ म जाँदैछु। यो अनि यसरी जाँदै गर्दाखेरि चाहिँ यो चाहिँ भ्लग बनाइरहेको छु साथीहरू। अलि चिसो चिसो मौसम चाहिँ छ, चिसो मौसम भए पनि म चाहिँ यसो अहिले यसो निक्लेको है त। ल हेर्न सक्नुहुन्छ, यो सब हिउँ चाहिँ यस्तो छ है साथीहरू। यता पनि यसरी चाहिँ यस्तो खालको छ है त। अनि यो चिसो समयमा चाहिँ सबैजना सुरक्षित चाहिँ रहनु होला, न्यानो न्यानो कपडा चाहिँ लगाउनु होला, न्यानो कपडा लगाएर सुरक्षित चाहिँ रहनु होला है त भन्न पनि चाहेँ। चिसोमा चाहिँ छिटै रुगाखोकी लाग्ने, ज्वरो आउने जस्ता समस्याहरू हुन सक्छन्। अनि आफ्नो साना बच्चाहरूलाई पनि ख्याल गर्नुहोला है त सबैजनाले। पुरै सेतै छ ल ग्राउन्डमा चाहिँ, उतातिर पनि त्यस्तो खालको चाहिँ ग्राउन्ड हो, सबै सेतै छ है साथीहरू। ल हेर्नुहोस् त, यहाँ यो जमेको भएर चाहिँ यस्तो जमेको छ कि ल हेर्नुहोस्, यो चिप्लो हुन्छ फेरि यो चाहिँ, अनि लर्केर लड्न पनि सकिन्छ है त साथीहरू। यसमा सिसा जस्तो भइसकेको छ जमेर, यस्तो चिप्लो हुन्छ फेरि, यहाँ जोगिएर हिँड्न पर्ने अवस्था छ है त साथीहरू। त्यसैले चाहिँ यो बिस्तारै हिँड्न पर्ने छ, यहाँ लर्केर लडियो भने गाह्रो हुन्छ फेरि है त साथीहरू। भन्न चाहिँ अलिअलि चाहिँ यहाँ साँझ परिरहेको छ। यसै क्रममा चाहिँ मैले एउटा यसरी चाहिँ भ्लग बनाइरहेको छु साथीहरू, हेर्दै जानु होला। यस्तै छ। आज चाहिँ बिदा थियो, बिदामा चाहिँ दिनभरि कोठामै बसियो चिसो छ भनेर। अनि अहिले फेरि यसो बाहिरतिर निस्किएको हल्का फ्रेस हुनको लागि है त साथीहरू। ल यस्तै हो। अनि साथीहरू, अब चाहिँ भ्लग पनि अलि लामो भइसक्यो। अब यो भ्लगबाट चाहिँ हामी बिदा हुन्छौँ र फेरि अर्को भ्लगमा चाहिँ हामी भेट्ने नै छौँ साथीहरू। र हजुरहरूले चाहिँ लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला यो भिडियोलाई भने। मेरो च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। यसो गर्नुभयो भने मलाई पनि अझै यस्तै यस्तै भ्लग बनाउनको लागि चाहिँ अझै हौसला मिल्नेछ भन्दै आजलाई चाहिँ म बिदा हुन्छु साथीहरू। फेरि अर्को भ्लगमा चाहिँ हामी भेटौँला है त साथीहरू। ल अहिलेलाई चाहिँ बाई भन्न चाहन्छु म है त।